ठूलो एकादशी अर्थात् हरिबोधिनी एकादशी पर्व लमजुङमा पनि भव्यपूर्वक मनाइएको छ। एकादशीका दिन लमजुङको पाउँदी, चेपेखोला, बोक्सेरह, खुदी, बेलघारी लगायतका क्षेत्रहरूमा ठूलो मेला लागेको थियो। मर्स्याङदी नदीमा स्नान गर्ने भक्तजनहरूको बिहानैदेखि भिड थियो। यस अवसरमा मर्स्याङदी नदीमा फूलको डोली तार्ने परम्परा समेत रहेको छ। यस दिन हिन्दू धर्मावलम्बीहरूले भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको विवाह र विशेष पूजा गरी हरिबोधिनी एकादशी पर्व मनाएका छन्। एकादशीका दिनमा क्षीरसागरमा सुतेका भगवान विष्णु बिउतने विश्वासमा यो एकादशीलाई हरिबोधिनी वा प्रबोधिनी एकादशी भनिन्छ। हरियसनीदेखि हरिबोधिनी एकादशीका दिनसम्म 4 महिना विष्णु भक्तहरूले तुलसीको व्रत गरी पूजा गर्दछन्। हरियसनी एकादशीका दिन घर घरमा रहेका मठमा रोपेर विशेष पूजा गरिएको तुलसीको मठमा यस दिन गाईको गोबर र रातो माटोले पोती सिँगारेर फूलमालाले सजाएर तुलसी विवाह गर्ने परम्परा पनि रहेको छ। तुलसी वैज्ञानिक रूपमा पनि अत्यन्त लाभदायक वनस्पति मानिन्छ। तुलसीको सुगन्धले 10 दिशा पवित्र हुने मानिन्छ। तुलसीको पात, डाँठ वा फूलको रस रुगाखोकी र औलो लगायतका रोगका लागि औषधि हुन्छ। शरद ऋतुभर सबै प्राणीका लागि तुलसीलाई महाऔषधि मानिन्छ। अन्न खान नहुने मान्यताका कारण यस दिन सखरखण्ड, पिँडालु र वनतरुल उसिनेर फलार खाने गरिन्छ।